हजुर, सुन्नु न, म आफ्नो कपाल कटाउँ?
कटाउ।
यति मेहनतले लामो बनाएकी छु।
उसो भए नकटाउ।
तर आजकल सानो कपाल फेसन भएको छ।
उसो भए कटाउ।
एउटा कुरो नि, सानो कपालमा चुल्ठो बनाउनै मिल्दैन कि।
उसो भए नकटाउ।
मेरा साथीहरू भन्छन् कि मेरो फेसमा सानो कपाल सुहाउँछ।
उसो भए कटाउ।
तर सुहाएन भने?
उसो भए नकटाउ।
एकपटक कटाउनै मन लाग्यो।
उसो भए कटाउ।
तर खराब भयो भने?
उसो भए नकटाउ।
ल ल, अब डिसाइड गरे कि कटाउँछु।
उसो भए कटाउ।
कहिले कटाउँ?
उसो भए नकटाउ।
लु, के भन्नुभयो?
कटाउ। उसो भए नकटाउ, उसो भए कटाउ, उसो भए नकटाउ, उसो भए कटाउ, उसो भए नकटाउ।
उसो भए नकटाउ। उसो भए।
तिजमा माइत गएकी श्रीमती के गर्दै होली भनेर म पनि सिटक्क ससुराली गएको। अनि छेउमा बसेर हेरेँ, मेरो श्रीमती त पहिला जान पाम शिव, पहिला जान पाम, पहिला जान पाम शिव, पहिला जान पाम भनेर ब्रुक ब्रुक उफ्री उफ्री नाचे। अनि सासु ससुरा पनि वाह वाह गरेर ताली ठट्टै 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 बसेको। अनि मैले सोचेँ, ल स्वास्नी त पहिला जान्छ कि क्या हो भनेर मेरो पाला त्यहाँ कसैको अगाडि अनुहार नदेखाइकन सटक्क फर्केँ। म सिधै कृष्ण भगवान्कोमा पुगेँ। अनि कृष्ण भगवान्कोमा गएर दर्शन गरेँ। कृष्ण भगवान् प्रभु, मेरो श्रीमती त पहिला जान आँटी, पहिला जान पाम शिव, पहिला जान पाम भनेर नाचिराखी छिन्। कृष्ण भगवान्, मलाई एउटा गोपिनी दिनु पर्यो, मैले बिन्ती भाउ गरेँ। अनि कृष्ण भगवान् मुसुक्क हाँसेर भन्नुभयो, तिम्रो श्रीमती अहिले पहिला त गइसकेकी छैन नि? मैले भने छैन छैन, अहिलेसम्म त गएको छैन। अनि कृष्ण भगवान्ले भन्नुभयो, यदि तिम्रो श्रीमती पहिला गई भने म एउटा गोपिनी दिन्छु भन्नुभयो। म त खुसीले गदगद भएर फर्केँ। हेलो,
के तपाईँ मोबाइलबाट पैसा कमाउन चाहनुहुन्छ?
ए चाहन्छु चाहन्छु चाहन्छु, म मोबाइलबाट धेरै पैसा कमाउन चाहन्छु।
चाहनुहुन्छ भने तपाईँको मोबाइल आजै बेच्दिन्छु।
वैज्ञानिकहरूको भनाइ तेल पानीमा तैरिन्छ अरे। यही कुरा मैले किताबमा पढेर एक दिन तेल जिउभरि तेल लगाएर खोलामा नदीमा जम्मा हाम फालेको, के को तैरिन्थ्यो, डुबेर झन्डै मरेको। यसरी वैज्ञानिकहरूको विज्ञानको कुरो पनि सबै ठाउँमा लागू नहुँदो रहेछ भन्ने कुरा बुझियो। आजकलको जमानामा यो भिआइपी चामलको भात भनेको बासमती धानको चामल रे क्या, बासमती धानको चामलको भात चाहिँ भिआइपी चामलको भात रे। त्यो बासमती त अब घरै गनाउँछ अरे, अब गनाउँछ पनि, भात पकाउँदाखेरि घरै मकमक मक गनाउँछ, खाँदा पनि मकमक मक गनाउँछ, अलिकति नरम पनि हुन्छ। यत्तिको मगमग बास्ना आउने भइकन कमसेकम टोयलेट गर्दा दिशा पनि त्यस्तै बासमती मकमक मकमक आउने भइदिएदेखि कति राम्रो हुन्थ्यो। हेर्नुहोस् है मित्रहरू, यो जुग जमाना कति परिवर्तन आयो। पहिले पहिले बिहे गर्दाखेरि बिहेको निम्तोमा यस्तो सुपारी आउँथ्यो, हेर्नुहोस् सुपारी आउँथ्यो। अहिले यस्तो कार्ड आउँछ। कार्ड पनि कति पत्र हो, पत्रै पत्र छ, खोल्दा खोल्दै अलपत्र।
अनि यो कार्डमा के लेखेको छ हेर्नुहोस्, यो कार्डमा के लेखेको छ, रक्सी खाने मान्छे नआउनु। त्यसैले त्यो बिहेमा दुलाहा नै आएनछ।
सुन्नु न, हाम्रो बिहा गरेको नि 30 वर्ष हुन लागेछ है।
हो नि हो, यो बुढेसकालमा अब अर्को बिहे गरौँ कि भनेर सोच्दैछु यो 80-81 सालमा।
सोच त राम्रै हो, तर यो बुढेसकालमा आफै चलाउनुहुन्छ कि ड्राइभर राख्नुहुन्छ?
सकेसम्म आफै चलाउँछु नि, त्यो ड्राइभरहरूले त कहिलेकाहीँ चोरेर चलाउला, अब त्यो त अर्कै कुरो भइहाल्यो। सबैले भन्छन् भाग्य निधारमा हुन्छ, सबैले भन्छन् भाग्य निधारमा हुन्छन्। होला तानी भनेर यसो निधारमा छामेको, तरर पसिना आइरहेको। खै पसिना हो कि भगवान्ले भाग्य लेख्नु छोडेर मुतेर गएछ कि क्या हो? श्रीमानसँग झगडा पर्यो भने तपाईँले जित्छ कि श्रीमानले जित्छ?
अब केटा मान्छेले नजितेर केटी मान्छेले जित्दैनन्, भालेले नजितेर पोथीले जित्दैन।
अनि तपाईँ चाहिँ के हो?
म पोथी।
पहिले पहिले म यसरी हाँस्थेँ क्या। एक दिन यो मुखमा झिङ्गा पस्यो, त्यो दिनदेखि म यसरी हाँस्छु। हेर्नुहोस् मित्रहरू, सुत्नुभन्दा अगाडि पानी पिएर कहिले नसुत्नु होला। हजारौँ सपनाहरू झुट्टा होलान्, तर सपनामा पिसाब फेरेको कहिले झुट्टो हुँदैन। कट्टु त भिजेकै हुन्छ।
केटाहरूको अर्को पनि पीडा मैले थाहा पाएँ नि।
के कुरा थाहा पाए?
लागेको बेला पहिलो जानु नपाइने रहेछ।
पहिला जान नपाएर के भयो र हौ? तिमीहरू जस्तो अर्काको बुढीलाई पहिला जाने बनाइहाल्छु।